तत्कालीन नेकपा फुटेपछि अलग भएका माधव नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली सरकार बनाउने क्रममा एक भए पनि सम्बन्ध खासै राम्रो बन्न सकेको छैन। एक अर्काको नाम समेत लिन नचाहने उनीहरू नयाँ समीकरणबाट एकसाथ अघि बढ्न सहमति भएका थिए। एमाले अध्यक्ष ओलीले विगतको तिक्तता बिर्सँदै नेपालको घरमै गएर सरकारमा आउन आग्रह गरेपछि उनीहरू गठबन्धनमा एक भएका थिए। त्यसपछि माधव र ओली मिल्ने सङ्केत बन्दै आम मानिसबीच तर्क वितर्क हुन थालेको थियो। तर प्रदेश तथा केन्द्रको मन्त्रालय भागबण्डाले उनीहरूबीच तिक्तता फेरि बढ्न थालेको छ। एमाले अध्यक्ष ओली र दाहालको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै माधव नेपालले सरकार ढाल्ने चेतावनी दिन थालेका छन्। खासगरी सुदूरपश्चिमको मुख्यमन्त्रीको विषयलाई लिएर माधव नेपालले असन्तुष्टि जनाउँदै आएका छन्।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले दिनु।
नेकपा एमालेका अध्यक्ष ओलीले भने माधव नेपालले चुरीफुरी गरेको भन्दै निर्णायक कदम चाल्ने तयारीमा रहेको बुझ्नमा आएको छ। माधव नेपालले जुनसुकै बेला पनि सरकारलाई अप्ठ्यारो पार्न सक्ने सङ्केत पाएका ओली र प्रधानमन्त्री दाहाल आन्तरिक छलफलमा छन्। त्यसो त जसरी पनि माधवलाई सकाउने खेलमा ओली लागेको बुझ्न सकिन्छ। यता एकीकृत समाजवादीका नेताहरूले भने ओली र दाहालले बिस्तारै नेपाललाई पेल्न थालेको भन्दै असन्तुष्टि जनाउन थालेका छन्। फागुन 21मा बनेको गठबन्धनलाई एकीकृत समाजवादीको 10 सिट अति आवश्यक देखिएकाले मिल्न बाध्य रहेको तर पूर्व सहमति पालना नगरेको नेकपा यसका नेताहरूको भनाइ छ। यता विश्लेषकहरूले भने माधव नेपाल पदका लागि अलिक बढी आसक्त देखिएकाले ओलीसँग कुनै अवस्थामा मिल्न नसक्ने बताएका छन्।
यो गठबन्धनका पनि प्रचण्ड र केपी शर्मा ओलीले दुईजनाले निर्णय गर्ने, माधव नेपाललाई सुनाइदिने मात्रै भएको छ। त्यो निर्णय गर्ने बेलामा निर्णयको पनि एउटा पार्ट म बुन्नुपर्छ, हाम्रो पार्टीलाई पनि गन्नुपर्छ भन्ने उनको एउटा माग हो जस्तो मलाई लाग्छ। भने अर्कोतिर के हो भन्दा माधव नेपाल व्यक्तिगत राजनीतिलाई हेर्ने हो भने म पदको लागि अलि अलि आसक्ति जस्तो देखिन्छ, जबकि नेकपा फुट्नुमा पनि त कुनै वैचारिक र सैद्धान्तिक फरक त थिएन, मात्र पदको भागबन्डा मिलेन भनेर नै त्यही आधारमा कुनै सैद्धान्तिक वैचारिक मतभेदले नेकपाबाट समाजवादी पार्टी उछिटिन परेको त होइन।
अध्यक्ष ओलीले माधव नेपालको निवास कोटेश्वरमा नै गएर सरकारमा आउन आग्रह गरेका थिए। सोही आग्रह अनुसार नै उनीहरू एउटै गठबन्धनमा आएर अघि बढ्ने बताएका थिए। तर त्यतिबेला भएको सहमति पालना गर्नमा ओली र दाहाल अग्रसर नदेखिएकाले माधव नेपालले असन्तुष्टि जनाउँदै आएका छन्। सरकारले असहज परिस्थिति सिर्जना गरेको भन्दै नेपालले सरकार ढाल्ने चेतावनी दिएका हुन्। उनको चेतावनीपछि ओलीले काङ्ग्रेससँग मिलेर अर्को चाल चल्ने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।